जिल्ला निर्वाचन कार्यालय धादिङले मतदाता नामावलीमा भएको त्रुटि सच्याउन आग्रह गरेको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि तयार पारेको मतदाता नामावलीमा त्रुटि भएको भए सच्याउन आग्रह गरिएको हो। मतदाता नामावली सच्याउने अवधि यही भाद्र 12 देखि 17 गतेसम्म निर्धारण गरिएको जिल्ला निर्वाचन अधिकारी सन्तोष कुमार श्रेष्ठले बताउनु भएको छ।
प्रतिनिधि तथा प्रदेश सभा सदस्य निर्वाचन गर्ने क्रममा म अहिले मतदाता नामावली दाबी विरोध कार्यक्रम 2079 यही भाद्र 12 गतेदेखि 19 गतेसम्म सञ्चालन हुँदैछ र धादिङ जिल्लाको 104वटै वडामा 2079 साल भाद्र 12 गते मतदाता नामावली प्रकाशन गरिँदैछ। र यस कार्यक्रममा मूलत हामीले 12 गते 104वटै वडामा नामावली प्रकाशन गरिसकेपछि मतदाताको विवरणमा त्रुटि सच्याउने, दोहोरो नाम हटाउन, मृत्यु भएको मतदाताहरूको विवरण हटाउन, नागरिकता त्याग गरेको मतदाताको नाम हटाउन सकिनेछ र झुटा विवरण दिएर कसैले मतदाता नामावलीमा नाम दर्ता गर्नुभएको छ भने त्यसको उजुरी दिन पनि सकिनेछ। र यी कार्यहरू चाहिँ 2079 साल भाद्र 12 देखि 17 गतेसम्म निर्वाचनका सरोकारवालाले जिल्ला निर्वाचन कार्यालयमा आएर निवेदन दिन, उजुरी दिन अथवा निर्वाचन कार्यालयको इमेल मार्फत deo.dhading@election.gov.np मार्फत पनि निवेदन दिन सक्नुहुनेछ।
यो अवधिमा मतदाता नामावलीमा भएका त्रुटि सच्याउने, कसैले झुटो विवरण लिई मतदाता नामावलीमा समावेश गरेको भए उजुरी दिने, दोहोरो नामावली भए हटाउन निवेदन दिने, मृत्यु भएका व्यक्तिको नामावली हटाउन निवेदन दिने, कुनै मतदाताको नाम एकभन्दा बढी स्थानमा समावेश भएकोमा एक स्थानमा मात्र कायम गर्न निवेदन दिने, नागरिकता त्याग गरेका मतदाताको नाम मतदाता नामावलीबाट हटाउनका लागि सूचना दिने, उजुरी परेको मतदातालाई प्रमाणसहित सफाईको मौका दिने व्यवस्था गरिएको निर्वाचन अधिकारी श्रेष्ठले बताउनुभयो।
मतदाता नामावली दाबी विरोध कार्यक्रम 2079लाई चाहिँ सफलतापूर्वक सञ्चालन गर्नको लागि निर्वाचनका सम्पूर्ण सरोकारवालाहरू, राजनीतिक दल, मतदाता, नागरिक समाज, पत्रकार साथीहरू, स्थानीय जनप्रतिनिधिहरू लगायत निर्वाचनका सबै सरोकारवालाहरूलाई सक्रियतापूर्वक रूपमा यस कार्यक्रममा सफलतापूर्वक सञ्चालन गर्न सहयोग गरिदिन हुन जिल्ला निर्वाचन कार्यालय धादिङ हार्दिक अनुरोध गर्दछ।
यसका लागि मतदाता नामावली सम्बन्धित पालिकाको वडा कार्यालय, निर्वाचन कार्यालय र आयोगको वेबसाइट तथा इमेल, फ्याक्स तथा अनलाइनबाट निवेदन दिन सकिने उहाँको भनाइ छ। यसअघि मतदाता नामावलीमा भएको विवरणमा कुनै त्रुटि भएको भए सोलाई सच्याउन सम्बन्धित निर्वाचन कार्यालयमा भौतिक रूपमा उपस्थित भई तोकिएको फारम भरी निवेदन दिनुपर्ने व्यवस्था थियो। निर्वाचन अधिकारी श्रेष्ठले यस मतदाता अद्यावधिक कार्यक्रमलाई सक्रियता र सफलतापूर्वक सञ्चालन गर्न सम्पूर्ण सरोकारवाला, राजनीतिक दल, मतदाता, नागरिक समाज, सञ्चारकर्मी लगायत स्थानीय तहका जनप्रतिनिधिहरू र निर्वाचनका सबै सरोकारवालाहरूलाई अपिल गर्नुभएको छ।